नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी यो लघु उद्यम विकास कार्यक्रम अन्तर्गत दुना टपरी बनाउने सम्बन्धित सिप विकास तालिमको अन्तिम चरणमा छौँ र यति बेला प्रशिक्षक हाम्रो सामु हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्त नमस्कार।
हजुरको परिचय पाउन।
हस्त नमस्कार, मेरो नाम भावना मगर हो। घर मेरो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14 हो। काम मेरो यही व्यवसाय सम्बन्धी हो। मैले चाहिँ आफ्नो पर्सनली दुना टपरी उद्योग पनि खोलेको छु।
हजुर
लगत्तै त्यही दुना टपरी खोलेको मैले लगभग 10 वर्ष जति भए।
हजुर
यो मैले यो दुना टपरी चलाउँदै आउँदा धेरै किसिमका दुःख कष्टसँग भोगाइहरू, धेरै कुराहरू कष्टहरू सहँदै आएर मैले आज आएर यस्तो ठाउँमा आएर पनि दिदीबहिनीहरूलाई आफ्नो दुःख कष्ट सङ्घर्षलाई उहाँहरूलाई चाहिँ सुनाउँदै यो दुना टपरी तालिम चाहिँ 7 दिनसम्म सिकाउन पाउँदा अति नै खुसी लागेको छ।
हजुर
र उहाँहरूप्रति मलाई आशा छ उहाँहरूले गर्नुहुनेछ, एकदमै चासो देखाउनु भएको छ। उहाँहरूलाई मैले 7 दिनसम्म सिकाउने क्रममा मेसिन फिट गर्नदेखि लिएर अनि कति पातको चाहिँ कति इन्चीको दुना टपरी बन्छ भन्ने कुराहरू चाहिँ मैले सिकाएको छु र मार्केट सम्बन्धी पनि उहाँहरूलाई धेरै कुराहरू सिकाएको छु।
हजुर
उहाँहरूले यो मार्केट जति उहाँहरूले यो स्थानीय बजारमा बेचेर अरू बेच्नलाई स्टक भएको अवस्थामा म आफैले पनि खरिदेर उहाँहरूको मार्केटलाई मैले सहयोग गर्नेछु भन्ने मैले उहाँहरूलाई बाचा गरेको छु।
हजुर।
अनि र भन्दै यति भन्दै यहाँका दुना टपरी जति पनि सिक्न आउनुभएको छ दिदीबहिनीहरूलाई चाहिँ एकदमै आफूले सिकेको सिपलाई चाहिँ निरन्तरता दिनुहोला। कुनै पनि काम गर्दाखेरि धैर्य धारण र अनुशासनमा बसेर हामीले काम गऱ्यौँ भने सफलता भइन्छ। खेर गएको समय र खेर गएको कच्चा पदार्थलाई चाहिँ हामीले सदुपयोग गऱ्यौँ भने दुई चार पैसा आम्दानी गरेर हाम्रो राम्रो घर खर्च चाहिँ टर्ने सम्भावना छ। हस् त, यति भन्दै मेरो दुई शब्द।
हजुर, अब हजुरले दुई शब्द राख्नु भएको छ यो तालिमका सन्दर्भमा। तपाईँसँग मैले अझ जान्ने केही जिज्ञासाहरू बाँकी नै रहे। जस्तो हजुर चाहिँ यो क्षेत्रमा कसरी प्रवेश गर्नुभएको थियो, कति वर्ष भयो यो क्षेत्रमा काम गर्नुभएको, यहाँसम्म प्रशिक्षण दिन आइपुग्दा भन्दा थुप्रै यसअघि पनि तपाईँले थुप्रै ठाउँ यसरी प्रशिक्षण गराउनु भयो होला, आफैले पनि उद्योग खोल्नु भन्नुभएको छ होइन, के छन् अनुभवहरू सुनाउनु न।
ए यसमा त कस्तो हुन्छ भने मैले चाहिँ आफ्नो उद्योग हामीले पनि 20 जना महिलामा सिकेका थियौँ।
हजुर,
सिक्दाखेरि चाहिँ हामी 2 जना मात्रै सक्सेस भयौँ, 3 जना सक्सेस भयौँ। एकजना महिला हाम्रो म्याम चाहिँ 3 जना साझेदारीमा गर्दाखेरि एकजना म्याम चाहिँ क्यान्सर पीडित भएर बित्नुभयो। अनि 2 जनामा चाहिँ हामी अब कस्तो भयौँ भने 3 जनाको गर्दा गर्दा एकजना साथी त्यस्तो भएपछि एक वर्षपछि हामीले तुरुन्तै 2 जनाले पर्सनली रूपमा चाहिँ गएर आफ्नो आफ्नो तरिकाले दुना टपरी उद्योग खोल्ने निदो गरेर हामीले त्यो तरिकाले गयौँ। तर दुःख कष्ट धेरै आयो मलाई चाहिँ, अलिकति अनुभवहरू नभएको अवस्था नभएको कारणले होला। तर त्यो कष्टलाई पनि मैले चाहिँ सहज रूपमा आफूले होइन म गर्नुपर्छ, म नारी भएर मैले यहाँसम्म अब यति 20 जना महिलाहरूमध्येमा सिप सिक्दै जाँदाखेरि 10 दिनसम्म सिकेँ, मैले के गर्नुपर्छ समाजमा भनेर मैले लागि परेँ। निरन्तरता लाग्दै जाँदाखेरि मैले सफलता हासिल गरेँ र मैले व्यवसाय पनि राम्रैसँगले अहिले चलाइराखेको छु। र यो दुना टपरी तालिम पनि मैले चाहिँ 3 प्रदेशसम्म दिइसकेको अवस्था हो। सुदूरपश्चिमदेखि लिएर कर्णाली प्रदेश अनि बागमती प्रदेशसम्म मैले चाहिँ तालिमहरू दिँदै आइरहेको छु। र जहाँ जहाँ मैले दिएको छु दिदीबहिनीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो बजारलाई चाहिँ राम्रोसँग उत्पादन गरेर दिइराख्नु भएको छ। लाग्छ यो दुना टपरीले चाहिँ राम्रै आम्दानी गर्छ। मैले पनि अहिलेसम्म चाहिँ राम्रै आम्दानी गरिराखेको छु र मैले मेरो व्यवसाय गरेको ठाउँमा चाहिँ 10 जना महिला चाहिँ एकदम कम्पलसरी मन्थली राखेर पनि मैले लगभग 3वटा गाउँको दिदीबहिनीहरूलाई चाहिँ रोजगार जस्तै उत्पादन गरेर उहाँहरूले बिक्री गर्नुहुन्छ।
कुन ठाउँ छ हजुरको?
मेरो चाहिँ धनगढी 14 फुलबारी एजगाउँ भन्ने टोलमा 3वटा बस्ती 3वटा समुदायका महिला दिदीबहिनीहरूले पात बेच्न ल्याउनुहुन्छ।
ए हजुर, ए
मैले चाहिँ खरिदेर चाहिँ उहाँहरूको त्यो पातहरू खरिदेर चाहिँ मेसिनद्वारा बनाएर चाहिँ मैले अहिले पोखरा, बुटोल, काठमाडौँ मेरो मेन मार्केट भइराखेको अवस्था छ। मैले अहिले दुना टपरी चाहिँ जति उत्पादन गरे पनि एकदमै पुऱ्याउन नसकेको अवस्था छ। एकदमै मार्केट चाहिँ राम्रो मार्केट छ।
पातको कस्तो बास्ना आयो है।
यो मार्केट चाहिँ हामीले अहिले अन्तर्राष्ट्रिय बजारसम्म पनि लाने भन्ने योजनामा छौँ सर।
ए ल, प्याकिङ पनि भइसकेको छ नि।
लगी पनि रहेको छ, विदेश पनि हल्का फुल्का गइरहेछ सर।
हजुर।
तर हामी कस्तो हुन्छ भने हामीले चाहिँ पार्टीलाई दिएर पार्टीले चाहिँ त्यसरी पठाउने रहेछ।
कति पिस जति भइहाल्छ सबै?
हामी चाहिँ डाइरेक्ट कनेक्ट छैनौँ, हामी चाहिँ एकदमै अरूद्वारा चाहिँ हामीले बाहिर पनि सामान पठाइराखेको छौँ।
कति जति आम्दानी हुन्छ तपाईँले जसरी ठुलो स्केलमा गरिराख्नु भएको रहेछ है त व्यवसाय?
यस्तो हुन्छ सर, कस्तो हुन्छ भने यो हामीले आफैले मेहनत गर्दै गर्दाखेरि आफ्नै मेहनतले चाहिँ बढी हुन्छ। मैले त सबै कामदारलाई दिँदा पाल्दा ओर्दा मेरो मन्थली भनेको त्यही 30, 40, 50सम्म बस्ने हो सर। मैले चाहिँ अब उसरी बिक्री गर्दाखेरि चाहिँ 2-2.5 लाखको चाहिँ मैले बिक्री गर्छु सर।
अब यहाँ जो तालिममा सिक्नुभयो उहाँहरूलाई के सजेसन दिन चाहनुहुन्छ? अन्य यस्तो गर्ने इच्छुकहरूका लागि के भन्न चाहनुहुन्छ एउटा प्रशिक्षकको रूपमा?
मैले चाहिँ के भन्न चाहन्छु भने जसरी उहाँहरूले 7 दिनसम्म धैर्य धारण भएर सिक्नुभयो, उहाँहरूले आफ्नो लगनशील एकदम मेहनत देखाउनु भयो, त्यसरी नै यो लिएको सिपलाई चाहिँ 7 दिन मात्रै नभएर 7 जुनीसम्म पनि उहाँहरूले एउटा नमुना बनेर गर्नुहुनेछ भन्ने आशा छ, गर्नुहोला।
हजुर,
र यो दुना टपरी चाहिँ हाम्रो खाली खेर गएको समयमा खाली खेरै गइरहेको त्यो कच्चा पदार्थलाई चाहिँ सङ्कलन गरेर हामीले 2 पैसा आम्दानी गर्न सकिने यो बाटो हुनाले उहाँहरूलाई चाहिँ नछोड्नु होला, गर्नुहोला। यसमा आम्दानी प्रशस्तै मात्रामा छ, यसको मार्केटको हजुरहरूले चिन्ता नगर्नुहोला। जति छ आफ्नो लोकल बजारलाई दिएकोमा दिएर बचेको म लिनेछु, उहाँहरूले चाहिँ ढुक्क भएर उत्पादन गर्दा हुन्छ। मलाई लाग्छ उहाँहरू अहिले जतिजना हुनुहुन्छ निरन्तरता 7 दिनसम्म चाहिँ आएर एकदमै मेहनत साथ उहाँहरूले जोस जाँगर देखाउनु भएको छ, लाग्छ गर्नुहुन्छ जस्तो मलाई लागिरहेछ।
धन्यवाद छ छोटो कुराकानीका लागि।
हजुर सर।
हस्।